दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ आरडी एन्टरटेनमेन्ट युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिला एक सल्युट अनि एक सिटी, किनभने म आज कुरा गर्दैछु बर्डर फिल्म ट्रेलरको। हुन त कतिपय साथीभाइहरूलाई हिन्दी फिल्म मन पर्दैन पनि होला, तर मलाई भने मनपर्छ, किनकि दुइटै देशको सम्बन्धको कुरा छुट्टै छ र यो जुन मुभीहरू भनेको यो छुट्टै भयो होइन, एन्टरटेनमेन्ट भनेको छुट्टै भयो। दर्शकवृन्द, भारत र नेपालमा त्यस्तै कन्ट्रिब्युसनहरू त बिचमा चलेको थियो, जसका कारणले अलिकति हाम्रो नेपालमा पनि असर परेको छ, हिन्दी फिल्महरूलाई कम रुचाउने हामीले गरिन्छ। तर पनि जसरी मैले अहिले यो हिन्दी फिल्मको बारेमा कुरा गरिरहेको छु, इन्डियामा पनि धेरै जस्तो मिडियाहरूमा नेपालको बारेमा चर्चाहरू गर्ने गर्छन्। जस्तो कि नेपालको हिपहपलाई इन्डियामा धेरै मन पराउने गर्छन्। दर्शकवृन्द, त्यही सिलसिलामा आज हामी बर्डर फिल्मको जुन ट्रेलरको बारेमा कुरा गर्नेछौँ। भिडियोमा अन्त्यसम्म बन्नुहोला। साथीहरू, प्याट्रोटिजम अनि सिनेमाको लेभल भने प्रो म्याक्स भइसकेको छ दर्शकवृन्द। साँच्चै भन्नुपर्दा ट्रेलर सुरु हुनु बित्तिकै मोबाइलको स्क्रिनबाट नजर हटाउन मनै लागेन दर्शकवृन्द। हो, फिल्मको ट्रेलर भने बवाल नै छ। गुजबम्प्स, इन्टेन्सिटी र सिरियसनेस सबैको मेलमिलाप एकै ठाउँमा छ। साँच्चै भन्नुपर्दा यो एक्सनभन्दा पनि एउटा महसुस गर्ने चाहिँ फिल्म हो, किनकि तपाईँ परिवारसँग बसेर हेर्नुहोस्, एउटा त यसमा एक्सन पनि छ र पनि इमोसन चाहिँ यसमा धेरै छ दर्शकवृन्द। परिवारसँग हेर्नुहोला, एकदमै मजा आउने। फिल्मको ट्रेलरमा जस्तै सनी देओलको एन्ट्री हुन्छ, सबै तहस नहस हुन्छ। फिल्मको एउटा हेर्ने त्यो तपाईँको नजरिया नै चेन्ज हुन्छ दर्शकवृन्द, किनभने उनको एउटा आवाजले नै फिल्ममा एकदमै त्यो पुरानो फिल्महरू, सनी देओलका जति पनि हिट फिल्महरू छन् त्यसको स्मरण गराउँछ। सनी देओल प्लस बर्डर मतलब एभरग्रिन कम्बो दर्शकवृन्द। दर्शकवृन्द, मलाई लाग्छ यो फिल्म इन्डियन सिनेमाको सबैभन्दा ठुलो वार सिनेमामा चाहिँ यसले आफ्नो नाम दर्ज गराउन सफल हुन्छ। तपाईँहरूलाई के लाग्छ दर्शकवृन्द? ट्रेलर हेर्दा लाग्छ यो फिल्ममा एकदमै धमाका हुनेवाला छ। दर्शकवृन्द, सनी देओलको अन्धो देशभक्ति भने यो फिल्ममा एकदमै भरपुर देखाइएको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो रिभ्यू कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। दर्शक नमस्ते, नमस्कार।